यो तरुल चाहिँ मैले कालेबुङ हाट बजारमा किनेको, अनि यो किनेको भिडियोहरू चाहिँ मैले ब्लग गरिनँ। र हजुरहरू, यो चाहिँ वनतरुल हो, यो पनि कालेबुङमै किनेको। यो चाहिँ पावाको 50 रुपियाँ, धेरै सस्तो कालेबुङमा चाहिँ। दार्जिलिङ सिलगढीहरू हेरी चाहिँ कालेबुङ। घुँडा दुख्छ र बिजोग छ हौ, खत्तम छ हजुर, खत्तम छ, घुँडा दुखेर बिजोग छ। यो पत्ताको नाम त मलाई थाहा छैन, तर यसले चाहिँ यो नर्थ इस्टतिर टोपीहरू बनाउँछ है, चाइना जापानमा पनि। अनि यो पत्ता चाहिँ मैले किन टिपेको तपाईँले धेरै पछि चाहिँ थाहा पाइहाल्नुहुन्छ मैले किन काट्दैछु है।
अब चाहिँ अहिले रातिको 7:30 भयो होला र आगो फुकिसकेको छु, आगो बालिसकेको छु अनि यो तरुलहरू पनि पकाउँदैछु। सङ्क्रान्ति भन न, ह्याप्पी सङ्क्रान्तिहरू।
ह्याप्पी सङ्क्रान्ति।
सबैलाई भन न हौ।
किन सबैलाई ह्याप्पी सङ्क्रान्ति।
के भनेको होला है?
अब सङ्क्रान्तिको सबै खाँदैछौँ नि, सङ्क्रान्ति मनाउँदै सबैले मनाउनुहोस् है। यसरी तरुलहरू खाँदै, सिमल तरुल, फुलौरो पनि बनाएको छ, प्याजी, सिमल तरुल, घर तरुल।
अन्त शुभकामना दिनु नि ह्याप्पी।
सबैलाई सङ्क्रान्तिको शुभकामना है। ए दबाई खाइदेऊ न ग्यासको, मेरो त्यो बदलको खाए पनि हुन्छ।
गुड मर्निङ, नमस्कार सबैजनालाई हजुरहरू। म चाहिँ हिजोदेखि एकदमै बिसन्चो भएँ, एकदमै हिजो प्रेसर पनि बढेर 200 पुग्न आँटेको रहेछ, 200, 194, 107। एकदमै साह्रो पऱ्यो। त्यहाँ मुस्किल आएर बेलुका तरुल बनाउनै पर्ने थियो, एउटा आफ्नो गोर्खा जातिको नेपालीको संस्कृति विधि झल्काउनु भनेर चाहिँ त्यहाँ बेलुका तासतुस गरेर पकाएर पनि गरेको। त्यहाँदेखि बिहान अलिअलि त्यस्तै भए पनि नुहाइधुवाइ गरेँ तातो पानी तताएर। अनि यो चाहिँ सेलरोटीहरू चाहिँ बुढीहरूले बनाएको थियो, प्याजीहरू सबै उसले बनाएको, फुलौरोहरू उसले बनाएको। अनि मलाई चाहिँ अहिलेसम्म यति साह्रो परिरहेको छ कि बोल्नु थरथर थर कामिरहेको छ, बोल्नु सकेको छैन क्या, मुटुहरू कामेर एकदमै दुखिरहेको छ यस्तोहरू क्या। अन्त अब ग्यास हो कि गर्लफ्रेन्ड हो कि बुढी हो कि फेरि यस्तै कुरो चाहिँ यही ग्यासै हुनु चिज मात्रै छ आज, तेलै तेल तेलै तेल, खानु नखानु के गर्नु। र पनि अब एउटा हाम्रो गोर्खाहरूको पवित्र चाड हो माघे सङ्क्रान्ति, त्यसले गर्दाखेरि अब यो चाहिँ बनतरुल, फेरि घरतरुल चाहिँ मैले एउटा पनि ल्याइनँ, एउटा पनि किनिनँ, अब मन त्यति मन पर्दैन, फेरि ग्यासहरू हुन्छ भनेर हो। अनि यो चाहिँ बनतरुल, बनतरुल चाहिँ साह्रो मिठो हुन्छ नि फेरि, अझै यो त उसिनेको भन्दा पोलेको दामी हुन्छ।
र यसो भन्दै अब सम्पूर्ण मेरो फेरि एकपल्ट सम्पूर्ण मेरो युट्युब परिवारहरू देश विदेशबाट हेर्नुहुनेहरूलाई आज यो दोस्रो दिनको भिडियो हो। र तपाईँ सबैलाई मङ्गल माघे सङ्क्रान्तिको शुभकामना। बोलेर पनि ठिक आएको छैन, हेर्नुहोस् कम्ती सेतो हुँदैन। र माघे सङ्क्रान्तिको शुभकामना तपाईँहरूले पनि मनाउनु भयो होला, कतिले हिजो मनाउनु होला, हामीले चाहिँ आज मनायौँ है। र यसो भन्दै अब यो सेलरोटी छ, यो प्याजी छ, झर्छ पो त, हातमा पनि आउनु मान्दैन, उफ्रौलो कि फुरौलो यो चाहिँ। अनि यहाँ तिलहरू, बनतरुल पोलेर टिका लगाएकोहरू, काँचो बनतरुलहरू सबै यहाँनिर गरेर एउटा पक्का गोर्खा र नेपालीको विधिअनुसार गरेर गर्दैछौँ। आज मासु मांसहरू केही पनि छैन, चिया छ। खास त आज त खिचडी पो खानु भन्छ त है, तर आज त सबै ठाउँमा मासु मांस छ। आमामामा हजुरहरू, आज बिहान मलाई यो कति साह्रो परेन, कति साह्रो परिरहेको थियो मलाई मुस्किल। र पनि अब बिहान खाजाहरू बनाएर रेडी गरेर गरिरहेको छु। अरूहरू पूजा गर्ने पूजा गरिरहेको थियो, त्यसले गर्दा सबैले आफ्नो कामहरू बाँडेर, बिचरा आमाले त सक्दैन, अन्त मनुजाले चाहिँ पूजाहरू गर्दै थियो। अन्त म चाहिँ यता हतार त्यो एउटा गोर्खा जातिको हाम्रो नेपालीको परम्परा एउटा संस्कृति एउटा अब अलिकति देखाउनु पऱ्यो। विधिहरू त अब पुरा भएन, राम्रोसँग अब विधिहरूसँग गर्नु चाहिँ सकिनँ, र पनि एउटा अलिअलि है घर तरुल पनि ल्याएन मैले, सिमल तरुल, बनतरुल, सेलरोटी, फुलौरो, प्याजी स्याजीहरू, त्यो तिलको लड्डुहरू, मिठाईहरू त्यो राखेर चाहिँ भगवान्लाई पनि चढाएर अन्त हामीहरू पनि अन्त यसो एउटा युट्युबमा एउटा कन्टेन्ट पनि हुन्छ भनेर गरौँ। सधैँ अब गरिरहेको हामी, अब पहिलादेखि आमा बाउले पनि गर्नुहुन्थ्यो, अन्त हामीलाई पनि त्यो चाहिँ एउटा देखिरहेको सिकिरहेको, त्यसले गर्दा गर्नु मन लाग्छ हो। अब यो संस्कृति अब झल्काउँदै भन्छु नि, अब यो कुरोहरू त तल्लो घर माथिल्लो घर आदान प्रदान गर्नुपर्ने हो। खै आजकल त त्यस्तो छैन हो, एकअर्को घरमा भएकोहरू पुऱ्याउने हुन्थ्यो नि, छैन आजकल त त्यस्तोहरू है, आफू पकायो खायो सक्यो। अनि यस्तै भयो, मैले चाहिँ दबाईहरू खानु छोडेको थियो, 3-4 महिना भएको थियो। डर लाग्छ कि यो डक्टर एलोपेथीको दबाईहरू खाँदा साइड इफेक्टहरू हुन्छ भनेर नखाएको। अन्त कन्ट्रोलै थियो। बिहान बिहान त्यो मुखहरू धोएर, एक्सक्युज मी, मुखहरू धोएर नाकहरू सफा गर्दाखेरि चाहिँ खुनहरू चाहिँ पुरै जाँदै थियो मेरो। अन्त प्रेसर चाहिँ बढाइसक्यो भन्थेँ है, हिजो त्यस्तै भयो, प्रेसर पुरा बढेको रहेछ। अन्त आज पनि अन्त त्यस्तै भयो, बिहान मलाई एकदमै साह्रो पऱ्यो नि त, चिसोले पनि हो कि केले हो, ग्यास भएको हो कि के हो, बुढी छेउमै हुँदा त ग्यासहरू नआउनु पर्ने है। र यस्तै भन्दै अब के हुनु, सर्वप्रथम आज अब सकि नसके भने एउटा हाम्रो गोर्खा जाति नेपालीको एउटा संस्कृति मनाउने कोसिस गरेँ। अनि सम्पूर्ण मेरो किराँती खम्बु राई दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ 5086 सालको नयाँ यलम्बर सालको शुभकामना सबै सबैलाई, म आफैलाई पनि शुभकामना टक्राउनु पऱ्यो है। अनि सम्पूर्ण मेरो खम्बु परिवारहरूलाई नयाँ यलम्बर वर्षको शुभकामना। र आजको यो भिडियो चाहिँ मेरो यस्तै भयो। हिजो बेलुका मैले अब कति हो गरेँ, एक्लै हातले के गरेँ, म त्यति बेलादेखि नै बिसन्चो थिएँ। र पनि एउटा अब बेलुका तरुल पकाएको के के भयो, कता गयो, फोटोग्राफीहरू त्यति राम्रो भएन होला, के के भयो होला, यसमा क्षमा माग्दै है अब तपाईँ बिदा लिन्छु। यो चाहिँ म चाहिँ बिहानदेखि चाहिँ अहिले म धेरै 3-4 घन्टाको रेस्टको बाद चाहिँ मैले यो भिडियो फेरि तपाईँलाई एन्डिङको यो ब्लग गरेको। र यसमा कुनै भुलहरू भयो भने क्षमा चाहन्छु। र तपाईँ हजुरहरूले जसले हेर्नुहुँदैछ धन्यवाद छ। र अझ पनि यो चामलिङ 21 ब्लग्सलाई चाहिँ तपाईँहरूले नयाँ जतिले हेरेर माया गर्नु भएको छ भने प्लिज माया गरिदिनुहोस्, अनि पुरानो जतिले लाइक गरिदिनुहोस्, लाइक गर्नु नबिर्सिनुहोस्, अनि कमेन्ट पनि फ्याँकिदिनुहोस् भन्दै अब तपाईँहरू बिदा लिन्छु। हवस्, आजलाई यति नै हो है। अब मेरो हालत त्यस्तो देखिहाल्नु भयो, त्यसले गर्दाखेरि दबाई चाहिँ अब खाएको छुइनँ। अब लसुन खानु पऱ्यो बिहान, अघि नै त्यहाँ चाहिँ लसुन खाएको, लसुन खाएर पनि बेसी खानु हुँदैन, फेरि स्वात्तै लो भइदिन्छ भन्ने डर छ अरे, लसुन खाएँ। अनि अब अहिले बेलुका एकछिनमा फेरि खाना खाएर चाहिँ लसुन खानु पऱ्यो। र आजलाई तपाईँहरू यति नै हो भन्दै अब तपाईँहरू बिदा लिन्छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, मन पऱ्यो भने पनि मन नपरे पनि हजुरले लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुहोस् भनेर तपाईँहरू बिदा लिन्छु। ह्याप्पी यलम्बर नयाँ साल 5086 सालको। अनि सम्पूर्ण सम्पूर्ण मेरो गोर्खे परिवार, नेपाली परिवारहरूलाई फेरि एकपल्ट माघे सङ्क्रान्तिको शुभकामना है हजुरहरू।